एक्सपेक्टेसन बाबु भैया, एक्सपेक्टेसन। स्क्विड गेमको सिजन 2 रिलिज भइसकेको छ। 7वटा एपिसोड्स, अलमोस्ट एक एक घन्टाको। के तपाईँको टाइम डिजर्भ गर्छ त? जानौँ आजको यस भिडियोमा। यसको सिजन 1 2021मा आएको थियो र क्या ही हङ्गामा मचाएको थियो वर्ल्ड वाइड। के सिजन 2 ले त्यो माहौललाई चाहिँ रेप्लिकेट गर्न सक्छ त? ओके, सिम्पली भन्दाखेरि यदि तपाईँ सिजन 1को एक्सपेक्टेसन लिएर जानुहुन्छ भने you will be disappointed obviously. Season 2 त्यति राम्रो बनेको छैन। ओके, हामी पहिला यसको पोजिटिभको कुराहरू गरौँ। सिजन 2को स्केल्स एकदमै राम्रो छ, स्केल एकदमै बढाएको छ सिजन 1मा भन्दा। सेट्सहरू एकदमै राम्रो देखिन्छ। टेक्निकल डिपार्ट्सहरूमा चाहिँ अलिकति राम्रो गरेको छ अहिले। साउन्ड मिक्सिङको कुराहरू भयो होइन, बिजिएमको कुराहरू भए, त्यो जुन उनीहरूको मेन थिम थियो त्यो त जस्तोको तस्तै छ अभियसली, बट साइडमा जुन बिजिएमहरू बजिरहन्छ त्यो एकदमै राम्रो छ। सिजन 2 ठ्याक्कै त्यहीँनिरबाट सुरु हुन्छ। सिजन 1 जहाँनिर सकिएको थियो। हाम्रो प्रोटागनिस्ट चाहिँ त्यही डिप्रेस्ड लाइफ जिइरहेको छ। जितेको सबै एमाउन्टहरू चाहिँ त्यही अर्गनाइजेसनको मान्छेहरू खोज्नको लागि युज गरिरहेको छ। सिम्पल प्रिमाइस हो। अर्गनाइजेसनको एगेन्स्टमा जानको लागि उसले के के गर्छ, ऊ गेममा फेरि कसरी पुग्छ, गेममा के के हुन्छ, सबै यो सिजनमा हेर्न सक्छौँ। ओके, बेस्ट पोइन्टहरू त यो भयो, जहाँ चाहिँ इम्प्रुभ गर्न सकिन्थ्यो त्यो कुराहरूको बारेमा कुरा गरौँ। यदि सिजन 1सँग कम्पेयर गर्ने हो भने सिजन 1मा 9वटा एपिसोड्स थियो र 6वटा गेम देखाइएको थियो र त्यो गेममा पनि फरक फरक क्यारेक्टरहरूको क्यारेक्टर डेभलपमेन्ट गरेर पनि हामी इमोसनल्ली कनेक्ट भइसकेका थियौँ भने यहाँ 7वटा एपिसोडमा जम्मा जम्मी 3वटा गेम देखाइन्छ र क्यारेक्टरहरूको क्यारेक्टर डेभलपमेन्टमा पनि त्यति धेरै फिल हुन्न। कुनै क्यारेक्टरको डेथमा हामीलाई त्योवाला फिल हुन्न जुन हामीले चाहिँ सिजन 1मा अलीको डेथमा फिल गरेका थियौँ र एक्सेट्रा धेरै डेथहरूको कुरा। सिजन 2मा त्यो त्यति धेरै फिल भएन। अनि गेम्सकै कुरा गर्ने हो भने पनि सिजन 1को गेमहरूले जुन प्रकारको इम्प्याक्ट छोडेको थियो सिजन 2मा त्यति धेरै छैन। यो हाम्रो red light green light game त यसै पनि आइकनिक गेम भइ नै गयो। त्यो राम्रो छ, त्यो जुन तरिकाले एक्जिक्युट गरिएको छ त्यो बवाल छ। त्यसमा चाहिँ हाम्रो प्रोटागनिस्टले के रोल गर्छ उसलाई अलरेडी थाहा छ, किनभने गेम उसले पहिल्यै खेलिसकेको छ। त्यो गेममा उसले अब के रोल गर्छ यो एकदमै राम्रो, हेर्न बडो मन पराएको थियो, एकदमै राम्रो छ। अर्को गेमहरूमा एउटा गेम एकदमै राम्रो छ, ग्रुप बनाएर नम्बर चुज गरेर सिरिजमा हेर्नु होला। योवाला एकदमै एकदमै राम्रो छ, थ्रिलिङ छ होइन, एक्साइटिङ टु वाच। त्यसको सेटअप पनि धेरै राम्रो छ। सेकेन्डको गेम त्यति धेरै ओके ओके मात्रै छ। अर्को कुरा भनेको यो सिजनमा चाहिँ एन्टागनिस्ट जुन हाम्रो सिजन 1मा प्लेयर नम्बर 101 डक्सु भन्ने थियो, त्यतिको पावरफुल क्यारेक्टर चाहिँ छैन यसमा। एउटा छ जोकर टाइपको एउटा, but is not good enough. Season 2मा केही सरप्राइज एलिमेन्टहरू पनि छ। पहिलो दुईवटा एपिसोड्स मलाई एकदमै धेरै मन परेको हो। त्यतिन्जेल गेममा छिरेको हुँदैन, बाहिर जुन क्याट एन्ड माउसवाला गेम चल्छ त्यो एकदमै राम्रो थियो। रसियन रुलेटवाला गेम भन्ने एउटा छ, त्यो बबाल मनपर्छ। त्यो what a thrilling, what exciting चिज होइन, त्यो बबाल चिज छ। अनि अर्को भनेको प्लेयर नम्बर 1 हाम्रो पहिला जुन इल्लाम थियो त्यसलाई कसले रिप्लेस गरेको छ, यो पनि हेर्नको लागि एकदमै धेरै इन्ट्रेस्टिङ चिज हो। यो सरप्राइज पनि हो, सिरिज हेर्दाखेरि थाहा पाउनुहुन्छ। अनि यो सिजनको इन्ड एउटा यस्तो क्लिफ ह्याङ्गरमा गएर गर्छ जुन हामीले सिजन 1मा त्यो अलि फिल गरेका थिएनौँ, किनभने सिजन 1 अलिक कम्प्लिट जस्तो सिरिज फिल हुन्छ भने यो इन्कम्प्लिट छ। सिङ्गो सिरिज बनाएर बिचमा काटेर एउटा सिजन रिलिज गरे जस्तो फिल हुन्छ, तर एउटा राम्रो स्ट्रङ एउटा चाहिँ क्लिफ ह्याङ्गरमा गएर रोकिएको छ। यो पनि हेर्नको लागि एकदमै राम्रो फिल हुन्छ। सिजन 3को लागि चाहिँ धेरै वेट गर्न पर्दैन। मेकर्सहरूको अनुसार चाहिँ 2025तिर नै आउने कुरा पनि चलिरहेको छ, हेरौँ कहिले आउँछ। सिजन 1 हेरेकोले त यो सिजन अभियसली हेर्ने नै भइहाल्यो, तर आफ्नो एक्सपेक्टेसनमा चाहिँ अलिकति ब्रेक लाउनु होला, एक्सपेक्टेसन अलिकति लिमिटमा राख्नुहोस्। सिजन 1 जुन प्रकारको दमदार थियो, जुन इम्प्याक्ट हामीलाई छोडेको थियो, हाम्रो लागि त्यो सरप्राइज एलिमेन्ट पनि थियो। एक्चुली कुरा गर्न पर्दाखेरि त्यति बेला त्यतिन्जेल थाहा थिएन, अभियसली मलाई थाहा थिएन सिजन 1मा के आउँदैछ भन्ने कुरा। त्यो फर्स्ट टाइम मैले रेड लाइट ग्रिन लाइट हेर्दाखेरि जुन फिल मैले गरेको थिएँ, जुन एड्रिनलिन रस त्यो टाइममा भएको थियो, यो पटक त्यति धेरै भएन। तर अभियस कुरा हो, सिजन 1 हेर्नेले सिजन 2 छोड्दैन, हेर्नुहोस्, तर आफ्नो एक्सपेक्टेसन चाहिँ अलिकति सेट गरेर जानु होला। You will love it.